सुरु गर्न गइरहेकी छु। कान्छी, किन डाको छाडेर रोएकी? तिम्रो कान्छोले फेरि कुट्यो हो? सबैको अघि इज्जत लुट्यो हो? खान लाउन नदिई तिमीलाई एकहोरो भाटै भाटाले हान्दा तिम्रो कोमल मन टुट्यो हो? तिमीले पीडा खप्न नसकेर गुहार गुहार भन्दा, बचाऊ बचाऊ भन्दा तिम्री सासूले झन् भुत्ल्याउँदै मुखमा बुझो हाल्दिन हो? नत्र किन यसरी विक्षिप्त हुन्थ्यौ? तिमी त मनकी बल्ली थियौ। तर कान्छी, तिम्रो यो सहनशीलता देख्दा तिमीले त दुःखको पहाडै नाग्यौ जस्तो लाग्छ, सुख चाहिँदैन भनेर भाग्यौ जस्तो लाग्छ, आफूले आफैलाई पल पल मार्यौ जस्तो लाग्छ। होइन भने किन सहन्थ्यौ यो अन्याय र अत्याचार? विद्रोह गरिहाल्थ्यौ नि, अन्याय सहनु पनि अपराध हो भनिहाल्थ्यौ नि। तिमीले त दाइजोको न्युमा जलेकी थियौ, बोक्सीको न्युमा मलमूत्र पिएकी थियौ, छाउपडीको न्युमा बलात्कृत भएकी थियौ, सोझी अनि अनपढ भएर विदेशमा बेचिएकी थियौ, तैपनि यो समाजमा तिमी उभिरहेकी थियौ। तर आज तिम्रो मलिनता अनि डाकोमा रहस्य पसेको छ। कतै तिमीले खुर्सानीको बोटबाट सुन्तलाको आश त गरेकी थिएनौ, कतै कोदोको बोटबाट रुद्राक्षको फल त खोजेकी थिएनौ। मेरा सबै आशा भरोसा मर्यो भनेर आत्महत्या गर्न लाग्यौ कि कसैलाई मारेर जेलै जान लाग्यौ? नत्र किन तिम्रो डाको अनि मौनता छरप्रष्ट छ? कान्छी, तिमी अब कसैको हातको स्विच नबन। कसैले बटन थिचेर चलाउने, कसैले बटन थिचेरै बन्द गर्ने। अब मैदानमा आऊ र आफ्नो जीवनको स्विच आफै चलाऊ, नत्र तिम्रो जीवन देखेर आधा आकाश अनि आधा धरती पीडित हुन्छ। आऊ, हातमा हात काँधमा काँध मिलाई हिंसाको विद्रोह गरौँ, विरोध गरौँ, न्याय आफैबाट खोजौँ। आऊ, हिंसाको विरोध गरौँ, न्याय आफैबाट खोजौँ। धन्यवाद।
धन्यवाद।
म्याम, आज चाहिँ हामीसँग दुईटा उजुरी आयो। दुईटा मध्ये एउटा चाहिँ हामीले मेलमिलाप गर्न सक्यौँ, उहाँहरू सन्तुष्ट भएर जानुभयो। अर्को एउटा चाहिँ हामीले मेलमिलाप गर्न सकिएन। उहाँहरूको चाहिँ अलिकति कानुनी रूपमा अप्ठ्यारो पनि देखियो अनि उहाँहरू दुवैजना कानुनी रूपमा अगाडि बढ्ने भन्ने कुरा गर्नुभएको छ। तर एउटा कुरा चाहिँ के आयो भने जस्तो हामीसँग जो पीडित आउनु भएको छ उहाँको चाहिँ आर्थिक अवस्था चाहिँ एकदम कमजोर भन्ने कुरा आयो। त्यसको लागि कानुनी सहायता दिन सकिने व्यवस्था चाहिँ मैले उहाँलाई भनेको छु। त्यसको लागि पहल गर्नुपर्छ कि जस्तो छ।
ठिकै छ, पीडितलाई न्याय दिनै पर्यो।
फाइदा
ठिकै छ। अब कानुनी सहायताको लागि हामीले आवश्यक कागजातहरूसहित पत्र तयार गर्नुहोस्। हुन्छ,
ए हुन्छ म्याम, हस्, म त्यसो भए त्यही डकुमेन्टेसनको लागि काम गर्छु अनि अगाडि उहाँहरूलाई इन्फर्म गरौँला त्यसपछि। हुन्छ, हस् म्याम, हस्, thank you.